नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपसभामुख इन्दिरा राणाले नेपालमा ठूला महल बनाउन दिन नहुने बताउनु भएको छ। हरेक मानिसले घर बनाउँदै जाँदा नेपालमा खाली जमिन खेतीका लागि बाँकी नरहने हुँदा अब ठूला महल बनाउने कार्य रोक्नुपर्ने उहाँले बताउनुभयो। शुक्रबार विश्व शौचालय दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2-3 जनाका लागि हरेक मानिसले घर बनाउँदै जाने हो भने भविष्यमा नेपाललाई खानाका लागि खाद्यान्न अपुग हुने बताउनुभयो। उहाँले राम्रो काम गर्दा असहयोग गर्ने परिपाटीका कारण नेपालमा जे गरे पनि नहुने अवस्था देखिँदै गएको बताउनुभयो।
अब अस्ति के भयो भने बालेन शाह हाम्रो मेयर साहबले फुललाई चाहिँ ब्यान गरिदियो अरे प्लास्टिकको फुल भने खुसी पनि म पनि 11 बजी राति गएर फुल किनेर आएँ। तर फुल मैले कतिमा किनेँ भन्दा 200 रुपियाँ के एउटा मालालाई 200। यता ब्यान गर्यो भन्दैमा यता फेरि हाम्रो लोकल कृषकहरूले चाहिँ हाई गरिदिनु भयो। त्यो 200 त मैले अघिल्लो पहिला पनि किनेको थिएन 200मा त माला। अनि मैले 3000को किनेर ल्याएँ। अनि माला त्यो फुलै फुलले माला मैले गरेँ। अनि फेरि हिजो अस्ति झापामा गएपछि चाहिँ अभियन्ताहरूले के भन्यो भने यो सरकार काम लागेन, यो फुल सबै फालेको देख्दा हाम्रो मुटु चिरिएको छ भनेर भने। हामीले मार्केटिङ, म पनि बिजनेस पढेको मान्छे हो, मार्केटिङमा मेजर मार्केटिङ नै पढेको, फेरि क्वालिटी म्यानेजमेन्ट पनि गरेको हुनाले मैले अलिकति यो राखेँ। हामी बिजनेस स्टडी गर्दैनौँ, हामी आफ्नो सानो सानो कुराहरू स्टडी गर्दैनौँ, खालि ठुल्ठुलो हामी उदाहरण दिन्छौँ। हामी घरबाट सुरु गर्नु पर्यो। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो सल्लाहकारज्यूले, हामीले आफ्नो टोयलेट सफा एकदम राम्रो कुरा हो। म पनि मेरो टोयलेट आफै सफा गर्छु, म त्यो दिदीको भरोसा गर्दिनँ, जहिले आफ्नो टोयलेट आफै सफा गर्छु। अनि मैले जुन बिल्ड गरेँ, पहिलो चिल्ड्रेन होम बिल्ड गरेको थिएँ साँखुमा, के गरेँ भने अब सानो सानो बच्चा छ, क्युमा बस्ने बित्तिकै त फोहोर हुन्छ, बच्चाले पालो पाएन भने त बाहिरै त्यो के अरे बाहिरै नै टोयलेट गरिदिन्छ। अनि मैले त्यो एक तला घरमा दुईवटा टोयलेट बनाएँ कि हाम्रो प्रत्येक के अरे तलामा दुईवटा टोयलेट छ। त्यसले गर्दा बच्चाहरू क्युमा बस्नु परेन नि, टोयलेट आउने बित्तिकै एक्सेस पाइहाल्यो। एक्सेसका कुराहरू पनि छ। र मैले त्यो कोभिडको बेलामा खाना खुवाउँदाखेरि ए तिमीले खाना खुवाएर यहाँ हेर त यो मन्दिरैभरि सबै दिसै दिशा भयो भन्यो। अनि मेरो पाला ट्र्याक्टर के अरे ट्रकमा पानी मगाएर त्यही दिशा के अरे त्यही दिशा गर्ने भात खानेहरूलाई पनि बोलाएँ, आफैले त्यो खुर्किने लगेर बेस गरी मैले त्यो दरबार स्क्वायरमा टोयलेट खुर्केको के सफा गरेको। अनि त्यो फेरि पानी ल्याएर यहाँ चिप्लो भयो के अरे मोटर बाइक आउनलाई भनेर गाली गर्यो मलाई। केही गर्दा पनि नहुने कि यो देश, केही गर्दा नहुने। अनि मैले बालेन शाह मेयर साहब चाहिँ मेयर हुनुभन्दा अगाडि उहाँ आउनुभयो, 2 घन्टा हामी सँगै बसेर कुरा गरेँ। मेयर साहब यहाँ चाहिँ सबैभन्दा व्यवस्था नभएको चाहिँ टोयलेटै छ। हरेक हाम्रो दरबार स्क्वायरमा चाहिँ टोयलेट बनाउनु पर्छ, किनभने घर छ भने त्यहाँ पनि हामीले टोयलेट बनाएर त्यहाँ टोयलेट बनाएर हामीले त्यहाँ ढलमा त जोइन गर्न सक्छौँ नि। त्यो सिम्पली तपाईँले देख्नु भएको छ कहीँ टोयलेट छ त दरबार स्क्वायरमा? न त भक्तपुरमा छ, न त पाटनमा छ, न त यहाँ हाम्रो काठमाडौँमा छ। अनि तर उहाँले मेयर हुने बित्तिकै के चाहिँ गर्नुभयो भने सबैलाई अनाउन्स गर्नुभयो एकदम इजी तरिकाले, ल सबै होटेलहरूले चाहिँ टोयलेट फ्री दिने, पब्लिक टोयलेट युज गर्न दिने भनेर गर्नुभएको, उहाँले कोसिस गर्नुभएको। पछाडि ए कोहीले चाहिँ होटेलमा जाँदाखेरि अब हामीलाई फ्री दिएछ मेयर साहबले भन्दाखेरि जानु नि मेयर साहबलाई सोध्नु कहाँ दिन्छु मेरो भनेर चाहिँ उहाँहरूले चाहिँ बन्द पनि गर्यो अरे के। अब यो गर्नुलाई चाहिँ हाम्रो संस्कार डेभलप गर्नु पर्यो। यो भनेको यो एउटा कानुन बनाउँदा मात्रै हुने होइन पूर्व मन्त्रीज्यू, होइन मान्यज्यू, यो चाहिँ हामीबाट सुरु गर्नुपर्छ। हामीले जनचेतना फैलाउनुपर्छ, कसरी हामीले रिइन्फोर्स गर्ने मान्छेलाई चाहिँ यो गर्नुपर्छ भने। जस्तो मैले सप्तरीको एउटा घटना भन्छु यहाँलाई, त्यहाँ नागरिकता बनाउनु जानेलाई टोयलेट बनाएन भने नागरिकतै बनाउनु नदिने अरे के।
उपसभामुख राणाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मेयर बने लगत्तै काठमाडौँका शौचालय व्यवस्थापनका लागि गरेको पहलमा होटल व्यवसायीहरूले नै असहयोग गरेको प्रति दुःख व्यक्त गर्नुभयो। यस वर्षको विश्व शौचालय दिवसको नारा परिवर्तनको गति बढाउँदै भन्ने रहेको छ। यस वर्ष पनि संयुक्त राष्ट्र संघको आह्वानमा 19 नोभेम्बरमा विश्वभर शौचालय दिवस मनाइँदैछ। संयुक्त राष्ट्र संघले सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने कार्यक्रम तय गरी कार्यान्वयन गरिरहेको छ।
दिगो विकास लक्ष्यको छैटौं लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाईको विषय समावेश छ। तर सन् 2030 सम्म सबैलाई स्वच्छ र सुरक्षित पानी पुर्याउने र पूर्ण रूपमा सरसफाईको अवस्थामा पुर्याउनमा प्रगति भने सुस्त गतिमा छ। राष्ट्रसंघका अनुसार विश्वका 3.5 अर्ब मानिस अझै पनि शौचालयको सुविधाबाट वञ्चित छन्। International Federation of Asian and Western Pacific Contractor इन्फापकाको 46औं अन्तर्राष्ट्रिय सम्मेलन मङ्सिर 5 गतेदेखि हुने भएको छ। एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था इफाप्काको 46औं अन्तर्राष्ट्रिय सम्मेलन मङ्सिर 5 गतेदेखि हुने भएको हो। शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघले पत्रकार सम्मेलनको आयोजना गरी मङ्सिर 5 गतेदेखि 9 गतेसम्म काठमाडौँमा सम्मेलन हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासचिव रोशन दाहालले 46औं अन्तर्राष्ट्रिय सम्मेलन पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने रहेको बताउनुभयो। उहाँले सम्मेलनको औपचारिक उद्घाटन मङ्सिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट हुने बताउनु भएको छ। सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी हुने उहाँले बताउनुभयो। उहाँले पर्यवेक्षकका रूपमा पनि केही प्रतिनिधि सम्मेलनमा सहभागी हुने जानकारी दिनुभयो।
नारासहित यही सन् 2023 नोभेम्बर 21देखि 25 विक्रमसम्म 2080 मङ्सिर 5देखि 9 गतेसम्म काठमाडौँमा हुन गइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछु। यस सम्मेलनको औपचारिक उद्घाटन भने मिति 2080 साल मङ्सिर 6 गते बुधबार बिहान 8 बजे हयात होटल बौद्ध काठमाडौँमा सम्माननीय राष्ट्रपतिज्यूबाट हुने बेहोरा अवगत गराउँदछु। उद्घाटन सत्रमा माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू सहित देश विदेशका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहनेछ। उद्घाटन सत्रकै क्रममा सम्माननीय राष्ट्रपतिज्यूले देश विदेशका पूर्वाधारविदहरूका लेख रचनाहरूसहित इफापका गतिविधिहरू समेटिएको स्मारिका सार्वजनिक गर्नुहुनेछ। सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी हुनेछन्। पर्यवेक्षकको रूपमा पनि केही प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुनेछन्। काठमाडौँ घोषणापत्रसँगै मङ्सिर 8मा सम्मेलन समापनको औपचारिक घोषणा गरिनेछ। सम्मेलनमा सहभागी हुने प्रतिनिधिहरूका लागि रजिस्ट्रेसन हामीले करिब करिब हाम्रो सम्पन्न भइसकेको छ। असोज 30 गते नै हामीले रजिस्ट्रेसन चाहिँ सम्पन्न गरिसकेका छौँ र त्यो रजिस्ट्रेसन भइसकेका र केही विदेशबाट आउने केही छुटेका साथीहरूको लागि हामीले 4, 5 र 6 गतेको 3 दिनको लागि मात्रै हामीले रजिस्ट्रेसन अवधि तोकेका छौँ। 5 गते नै finance committee meeting, presidential conclave र एक्जिक्युटिभ बोर्ड मिटिङ आयोजना गरिनेछ। मङ्सिर 6 गते सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मेलनको औपचारिक समुद्घाटन भएपछि जनरल एसेम्ब्ली सहित विभिन्न कमिटीहरूको बैठक आयोजना हुनेछ। त्यस्तै मङ्सिर 7 गते बिहिबार बिहान 8:45 बजे आयोजना हुने पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर इफापका फोरमको समुद्घाटन सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूबाट हुनेछ। यसै दिन सम्मेलनमा केही सहभागीहरू बसन्तपुर स्वयम्भूको अवलोकन भ्रमण अकम्पनी पर्सन टुरमा जानुहुनेछ भने दोस्रो एक्जिक्युटिभ बोर्ड मिटिङ र इमर्जिङ यङ लिडर्स EYL कार्यक्रम आयोजना गरिनेछ। यसै दिन गोकर्ण गल्फ मैदानमा एफक्यान इफापका गल्फ कार्यक्रम राखिएको छ। मङ्सिर 8 गते शुक्रबार दोस्रो जनरल एसेम्ब्ली नयाँ कार्यसमिति चयन गरी उक्त कार्यसमितिको एक्जिक्युटिभ बोर्ड मिटिङ र केही सहभागीहरूका लागि भक्तपुर दरबार स्क्वायरको अवलोकन भ्रमण टेक्निकल टुर कार्यक्रम राखिएको छ। यही मङ्सिर 7 र 8मा business to business opportunity meeting आयोजना गरिनेछ।
नेपाल निर्माण व्यवसायी महासंघका महासचिव दाहालले सम्मेलनबाटै इफापका अध्यक्षको कार्यभार अध्यक्ष सिंहले सिंगापुरलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको पनि बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले इफापकाको सम्मेलन यो दोस्रो पटक सञ्चालन गर्न लागेको हो। यसअघि निर्माण व्यवसायी गणेशलाल श्रेष्ठले इफापकाको अध्यक्ष रहँदा सम्मेलन सञ्चालन गरिएको थियो। वाणिज्य ब्याङ्कहरूको नयाँ ब्याजदर लागू भएको छ। शुक्रबारबाट वाणिज्य ब्याङ्कहरूले मङ्सिर महिनाका लागि नयाँ ब्याजदर निर्धारण गरी लागू गरेका हुन्। वाणिज्य ब्याङ्कहरूमा अधिकांशले ब्याङ्कको ब्याजदर घटाएका छन्। कार्तिकको तुलनामा मङ्सिरमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर औसतमा 0.3316% र संस्थागत मुद्दतीमा औसतमा 0.3066% बिन्दुले ब्याजदर घटाएका हुन्। कार्तिक महिनामा ब्याङ्कहरूको औसत ब्याजदर व्यक्तिगततर्फ 9.964% र संस्थागत निक्षेपतर्फ 7.8526% रहेको थियो। व्यक्तिगततर्फ 20वटा वाणिज्य ब्याङ्कमध्ये 13वटाले ब्याजदर घटाउँदा एउटा ब्याङ्कले मात्रै ब्याजदर बढाएको छ। कार्तिक महिनाकै ब्याजदरलाई कायम राख्ने ब्याङ्कहरू 6वटा छन्। माछापुच्छ्रे ब्याङ्कले भने केही प्रतिशत ब्याजदर वृद्धि गरेको छ। कार्तिकमा माछापुच्छ्रे ब्याङ्कले व्यक्तिगत निक्षेपतर्फ 9.99% र संस्थागततर्फ 7.49% ब्याजदर तोकेको थियो। तर मङ्सिरका लागि भने ब्याङ्कले व्यक्तिगत र संस्थागततर्फ क्रमशः 10.603% र 8.603% कायम गरेको छ। माछापुच्छ्रे ब्याङ्कले मङ्सिरमा बचतमा 5.60 देखि 8.60% ब्याज दिने भएको छ। मङ्सिरमा ब्याजदर घटबढ नगरेमा Nepal bank, Citizen bank, Siddhartha bank, Laxmi Sunrise, Kumari र प्राइम कमर्सियल ब्याङ्क छन्। यी ब्याङ्कहरूले भने कार्तिकको ब्याजदरलाई निरन्तरता दिने बताएका छन्। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले मङ्सिर महिनामा व्यक्तिगत निक्षेपतर्फ 8.97% र संस्थागततर्फ 5.25%, नबिल ब्याङ्कले व्यक्तिगततर्फ 9.1% र संस्थागततर्फ 7.1%, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, मेगा ब्याङ्कले व्यक्तिगततर्फ 9.51% र संस्थागततर्फ 7.51%, कृषि विकास ब्याङ्कले व्यक्तिगततर्फ 9.512% र संस्थागततर्फ 7.512%, ग्लोबल आइएमईले व्यक्तिगततर्फ 9.6% र संस्थागततर्फ 7.6% ब्याज दिने भएका छन्। यस्तै हिमालयन ब्याङ्क र नेपाल एसबीआई ब्याङ्कले मङ्सिर महिनाका लागि व्यक्तिगत निक्षेपतर्फ 10.63% र संस्थागततर्फ 8.603% ब्याज दिने भएका छन्। टर्कीका विदेश मन्त्री हकान फिदानले गाजामा भएको आक्रमणमा पश्चिमाहरूको मौनताले अराजकतालाई अनुमोदन गरेको संकेत गरेको बताउनु भएको छ। गाजामा इजरायलको आक्रमणमा पश्चिमको मौनता विश्वभरका अन्य अराजक गतिविधिहरूलाई ग्रीन सिग्नल दिनु बराबर रहेको बिहिबार आयोजित पत्रकार सम्मेलनमा बताइएको हो। प्रतिरोधका लागि मस्जिद, अस्पताल र विद्यालयहरूमा बम विस्फोट गरिन्छ भने आफूहरू मौन बस्न नसक्ने उहाँको चेतावनी थियो। टर्कीको विदेश मन्त्रालयले बुधबार इजरायली अधिकारीहरूको आलोचना गर्दै टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान विरुद्ध लगाएका आरोप निराधार भएको र गाजाका जनतामाथि हमला गरिरहँदा उनीहरूलाई कानूनको बारेमा कुरा गर्ने अधिकार नरहेको बताउनु भएको थियो। इजरायलले अक्टोबर 7मा दक्षिण इजरायलमा हमासको हमलाको विरुद्धमा बदला लिन गाजामा पूर्ण रूपमा आक्रमण गरिरहेको छ, जसको क्रममा हमास लडाकुहरूले इजरायलमा करिब 1200 व्यक्तिको हत्या गरेका थिए र 200 भन्दा बढी बन्धक बनाएका थिए। चिसो मौसम र वर्षाले गाजामा मानवीय सङ्कट बढाएको छ। प्यालेस्टाइन इजरायली द्वन्द्व 40 दिनभन्दा बढी चलिरहेको बेला धेरै गाजानीहरूले आफ्ना परिवारका सदस्य र घरहरू गुमाएका छन्। केही विस्थापित व्यक्तिहरू अस्थायी आश्रयमा बस्न बाध्य छन्, तर खराब मौसमले उनीहरूको जनजीवन कष्टकर बनाएको छ। त्यस्तै अर्का विस्थापित बासिन्दाले त्रिपालले वर्षाबाट आफूहरूलाई जोगाउन नसक्ने बताएका छन्। उनले घरमा हुँदा कुनै समस्या नरहेको र अहिले आफ्नो जीवनमा असुरक्षित महसुस गरेको बताएका छन्। वर्षा भइरहेको अवस्थामा गाजापट्टिमा कुनै सहायता नपाएको उनको गुनासो छ। त्यस्तै अर्का विस्थापित महिलाले वर्षा, चिसो र बिजुलीबाट अभावमा जीवन कटाउनु परेको बताएकी छन्। अर्का विस्थापितले सबै पीडा भोगिरहनु परेको तर कतैबाट सहयोग प्राप्त नभएको गुनासो गरेका छन्। गाजाको अहिलेको अवस्था निकै नै कष्टकर रहेको उनको भनाइ छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।